नेपालमा अहिलेको बालबालिकाको अवस्था र भोलि बालबालिकाको अवस्थामा आउँदै गरेको यो देशको भविष्य। विशेष गरी बालबालिका भन्नाले 18 वर्ष मुनिको समूहलाई हामी सम्झन्छौँ। 3 करोड जनसङ्ख्या भएको नेपालमा झन्डै 40% को हाराहारी रहेका बालबालिका आज पनि विभिन्न क्षेत्रबाट आफ्नो जीवन कष्टकर बिताइरहेका छन्। जब देशमा विभिन्न क्रान्तिहरू हुन्छन्, जब देशमा विभिन्न आन्दोलनहरू हुन्छन्, यस्तामा बालबालिकाहरू प्रयोग गर्न पाइँदैन भनेर उल्लेख गरिएको छ, तर बालबालिका नै प्रयोग भएको देखिन्छ। हरेक क्षेत्रबाट अन्यायमा परेका बालबालिकाहरू, शोषणमा परेका बालबालिकाहरू, दुर्व्यवहारमा परेका बालबालिकाहरू, यस्ता धेरै बालबालिकाहरूका लागि भनेर विभिन्न संयन्त्रहरू बनाइएको छ, तर बालबालिकाको अवस्था भने उस्तै छ। विशेष गरी जब 2072 सालमा संविधान आइसके पश्चात बालबालिकाको क्षेत्रहरूमा अधिकारको क्षेत्रमा भन्ने उल्लेखनीय प्रगति भएको हामी पाउँछौँ। 72 सालको संविधानको धाराहरूमा उल्लेख भएका मौलिक हकहरूभित्र धारा 16 देखि 47 सम्म विभिन्न मौलिक हकहरू उल्लेख गरिएको छ, जसमध्ये धारा 39मा बालबालिकाको हक भनेर उल्लेख गरिएको छ, जसभित्र नेपालको संविधानका बालबालिकाको हक सम्बन्धी धाराको थोरै चर्चा गरौँ। धारा 39 भित्र लेखिएको छ, एकमा लेखिएको छ, हरेक नागरिकलाई नागरिकबाट, हरेक बालबालिकाहरूलाई नागरिकता प्राप्ति तथा पहिचानबाट वञ्चित गर्न पाइने छैन भनिएको छ। तर आज नेपालका विभिन्न क्षेत्रहरूमा हेर्दै जाँदा बाउको पहिचान नभएका, आमाको पहिचान नभएका, यो देशमा हुर्किरहेका बालबालिकाहरू धेरै नागरिकताविहीन छन्, पहिचानविहीन छन्। उनीहरूको न नाम छ, न थार छ, न उनीहरूको कोही सहारा छ त या न उनीहरूलाई राज्यले कुनै त्यस्तो अवसरहरू दिएको पाइन्छ। उनीहरूले उनीहरूको जीवन कष्टकरै बिताइरहेको छ, गराएका छन्, कष्टकर नै बिताइरहेका छन्। हामी भन्छौँ बालबालिकाका लागि उल्लेखनीय प्रगतिहरू गरियो, तर बालबालिकाहरूको अवस्था कस्तो छ भन्ने कुरामा हाम्रो नजर अन्दाज भएको छैन। त्यस्तै संविधानको धारा 2 मा लेखिएको छ, प्रत्येक बालबालिकाहरूलाई शिक्षा, स्वास्थ्यको क्षेत्रमा समान पहुँच पुग्नेछ। एकचोटि यो कुरा के हामीले उल्लेख गरेका छौँ त? उल्लेख त संविधानमा त उल्लेख गऱ्यौँ, तर के व्यवहारमा लागू गरेका छन् त? एकछिन हेरौँ। आज वर्गीयताको कुरा गरौँ, धनीका सन्तानहरू कहाँ छन् र गरिबका छोराछोरीहरू कहाँ छन्? आज गरिबका सन्तानहरू विद्यालयको पहुँचसम्म पुगेका छन् छैनन्? एकचोटि सर्वेक्षण गरेर हेर्दा करिब 7 जना बालबालिकाहरूको सर्वेक्षणमा हेर्दा 1 जना बालबालिका शिक्षाबाट वञ्चित छ। 6 जना शिक्षा प्राप्त गर्न सकिरहेका छन् भने 1 जना, अर्थात् विद्यालयको पहुँचसम्म नपुगेको अवस्थामा हामी अझै छौँ। हामी भनिरहेका छौँ सभ्य समाज, समुन्नत समाज, तर हामीले यो बुझिरहेका छैनौँ कि यो समाज बनाउनलाई हामीले सबैभन्दा पहिला के बनाउनु पर्छ भन्ने कुरा हामी बुझ्दैनौँ। जसरी एउटा बिरुवा हुर्काउँदै गर्दा भोलि फल लाग्नको लागि त्यसलाई हामीले गोडमेल गर्छौँ भने आज हामी बालबालिकाहरूमाथि चाहिँ नजरअन्दाजै गर्दैनौँ। हामी गर्छौँ त केवल राज्यका सबैभन्दा ठुला अर्थात् बुढा भएका नेताको चर्चा गर्छौँ, बुढा भएका गाउँका समाजसेवी हुँ भन्नेलाई यसले यसो गरेन भनेर गाली गर्छौँ। तर पक्कै पनि हामीले एकचोटि फर्केर के हाम्रा सन्तानहरूलाई हेऱ्यौँ त? हाम्रो नजर भन्ने त्यहाँ गएको छैन। आज पैसा भएको भरमा राम्रो शिक्षा पाउने, पैसा नभएको भरमा राम्रो शिक्षा नपाउने यस्तो पनि देश हुन्छ। पैसा भए बाँच्ने, पैसा नभए नबाँच्ने एउटा बालबालिकाको अवस्था सम्झँदा निकै दुःख लाग्छ, निकै दया लाग्छ। पक्कै पनि यसमा भने हाम्रो नजर जानुपर्छ। त्यस्तै संविधानको अर्को धारामा लेखिएको छ कि बालबालिकाहरूलाई प्रत्येक क्षेत्रमा समान सहभागिता हुनेछ। के आज बालबालिकाहरूको सहभागिता त्यस्तै छ त? यो भने बिल्कुलै छैन। हामी स्थानीय बालमैत्री शासन प्रणालीको अवधारणा गर्छौँ, कल्पना गर्छौँ, जहाँ प्रत्येक क्षेत्रमा बालबालिकाको समान पहुँच हुनेछ। तर आज हामी बालबालिकालाई त्यस्तो ठाउँमा प्रयोग गर्छौँ जुन ठाउँले गर्दा बालबालिका जस्तै आज धेरै ठाउँमा देखिन्छ कलेजको ड्रेस लगाएका बालबालिकाहरूको पुस्तकभित्र अर्थात् झोलाभित्र लागु औषध दुर्व्यसन अर्थात् लागु औषध प्रयोग गरिएर विभिन्न नाकाहरू कटाएको देखिन्छ, जहाँ कि बालबालिकालाई चाहिँ प्रहरीले चेक गर्दैन भनेर बालबालिकालाई प्रयोग गरेको देखिन्छ। त्यस्तै संविधानको अर्को धारामा लेखिएको छ बालबालिकालाई कुनै पनि जोखिमको कामहरू लगाउन पाइने छैन। आज हामी होटलमा जाँदै गर्दा एउटा होटलको टेबल पुछिरहेको एउटा टुरो असहाय बालबालिकालाई कसैले संरक्षण दिएको नाउँमा उसलाई काम लगाइरहेको हामी देख्छौँ, उसको श्रम शोषण गरिरहेको हामी देख्छौँ। विभिन्न कल कारखानाहरूमा ताकि बालबालिका कोही असहाय बालबालिकालाई उसले सहयोग गरेको नाउँ दिएर उसलाई बिना श्रमको मूल्य बिना, अर्थात् कुनै तलब बिना, कुनै आम्दानीको स्रोत बिना उसलाई जम्मा दुई छाक खुवाएको भरमा उसलाई चाहिँ एकदमै श्रम शोषण गरिरहेको अवस्था हामीले देख्छौँ। यो अवस्था हामीले पाउँछौँ। त्यस्तै संविधानको अर्को धारामा लेखिएको छ कि बालबालिकाहरूलाई कुनै पनि प्रकारको दुर्व्यवहार गर्न पाइने छैन। बालबालिकाहरूलाई कुनै पनि प्रकारको दुर्व्यवहार गर्न पाइने छैन भनिरहेको देख्दा एकदमै घृणा लाग्ने समाज, अर्थात् अहिलेको हाम्रो समाज हेर्दै जाँदा बालबालिकाको अवस्था हामीले हेर्दै जाँदा हामीलाई त्यस्तो लाग्छ, त्यस्तो समाजमा हामी हुर्किरहेका छौँ, त्यस्तो समाजबाट हामी गुज्रिरहेका छौँ जुन समाजमा एउटा बालिकामाथि यौन दुर्व्यवहार हुन्छ, राज्य मुसु मुसु हेर्छ र जसले ऊमाथि दुर्व्यवहार गर्यो उसलाई छोडिदिन्छ। एउटा बालबालिकामाथि हेर्दै जाँदा शिक्षाको क्षेत्रमा बालबालिकालाई मजाक प्रयोग गरिन्छ, विद्यालयभित्र चरम भ्रष्टाचार हुन्छ, विद्यालयभित्र व्यवस्थापन समितिको क्षेत्रमा होस् या जुनसुकै क्षेत्रमा होस् राजनीतिक कुराहरू, राजनीतिक गन्धहरू प्रयोग गरिन्छ र बालबालिकालाई राजनैतिक शिकारै बनाइन्छ। विद्यालय विद्यालयमा राजनीति गरिन्छ, त्यो पनि यस्तो गुलाम तरिकाले राजनीतिक पाठ सिकाइन्छ कि जुन पाठले उनीहरूलाई उनीहरूको अधिकारको हनन के हो थाहा हुँदैन। त्यस्तै अर्को संविधानको धारामा लेखिएको हुन्छ बालबालिकाहरूको लागि पालन पोषण अर्थात् अशक्त, असहाय तथा निमुखा अर्थात् चाहिँ एकदमै सङ्कटमा परेका बालबालिकाहरूको सम्पूर्ण संरक्षण राज्यले गर्नेछ। के राज्यले संरक्षण गरेको छ त? हो, राज्यले निकाल्छ प्रतिवेदन, प्रधानमन्त्रीको कार्यालय, मन्त्री परिषदको कार्यालय सबैले प्रतिवेदन, यस्तो प्रतिवेदन सुन्दा सुनौ सुनौ लाग्ने प्रतिवेदन आउँछ कि कुनै पनि क्षेत्रमा बालबालिकाहरू यो अवस्थामा छैनन्। तर हामी देख्छौँ, हामी यता म मात्र होइन, हामी तपाईँले पनि देख्नुहुन्छ प्रत्येक सडक पेटीमा बिहानदेखि खाना खाएको छैन, दाइ दिदी आमा बा खाना दिनुहोस् न भनेर हात थप्ने बालबालिकाहरू देख्छौँ। त्यसै गरी जुनसुकै क्षेत्रबाट पनि हामीले हेर्दै जाँदा बालबालिकाहरूको त्यस्तो अवस्था देख्छौँ जुन अवस्था हेर्दा निकै दया लाग्दो छ। अर्को धारामा लेखिएको हुन्छ बालबालिकाहरूमाथि अन्याय गर्नेहरूलाई दण्डनीय हुनेछ, अर्थात् गैर कानुनी हुनेछ। यो कुरा सुन्दै जाँदा पनि फेरि उस्तै तिनै कुराहरू दोहोरिन्छन् जुन कुराहरू आज बालबालिकाहरूलाई को घाँटी निमोट्नेहरू सडकमा हिँड्छन्, बालबालिका गुमाउने बाआमाहरू अदालत धाउँछन्, प्रहरी कार्यालयमा त ती धाउँछन् जो एकदमै ठुलो अन्यायमा परेका हुन्छन्। प्रहरी कार्यालयमा ती व्यक्तिहरू देखिँदैनन् जसले सधैँभरि अरूमाथि शोषण गरेका हुन्छन्। उनीहरू त खुल्याम कालो कारमा हिँडेको जस्तो, ठुलै व्यक्ति हुँ जस्तो गरेर शानदार साथ हिँडेको हामी देख्छौँ। पक्कै पनि बालबालिकाको हकमा यो भने हुने छैन। अझ हेरौँ, बालबालिकाको भविष्य तपाईँ हाम्रो प्रयासबाट कसरी बनाउन सकिन्छ, एकचोटि म त्यसको बारेमा थोरै चर्चा गर्छु। एउटा बालक जन्मनु अगाडि, जब जन्मन्छ ऊ जन्मनु अगाडि आमाको गर्भमा हुँदै गर्दा तपाईँले तपाईँको श्रीमतीप्रति, तपाईँले तपाईँको बुहारीप्रति, तपाईँले तपाईँको भाउजूप्रति, तपाईँले तपाईँको दिदीप्रति, अर्थात् एउटी महिला जो गर्भ अवस्थामा रहेकी महिलाप्रति गरेको व्यवहारले तपाईँको आउँदै गरेको बालबालिकाको, आउँदै गरेको नवजात शिशुको भविष्य निर्धारणको सुरुवात गर्छ। जब एउटी गर्भमा अवस्थामा भएकी आमालाई अत्याधिक मात्रामा पीडा दिन्छ, एउटी गर्भ अवस्थामा भएकी श्रीमतीलाई, बुहारीलाई अत्याधिक मात्रामा पीडा दिन्छ भने ऊ भित्रबाट जन्मदै गरेको बच्चा भने पक्कै स्वस्थ जन्मिँदैन। एउटी गर्भ अवस्थामा रहेकी आमाको खानपिनलाई हामीले वास्ता गर्दैनौँ, अर्थात् आवश्यक खाद्य पदार्थ अर्थात् पौष्टिक पदार्थहरू हामीले पर्याप्त मात्रामा दिँदैनौँ भने बच्चा भने पक्कै पनि कुशल जन्मिँदैन। ठिक छ, ऊ जन्मियो, जन्मिँदैछ। जन्मिसके पश्चात जब उसको ब्रेन ग्रोथ अर्थात् मानसिक रूपमा ऊ अब्बल हुँदै जान्छ, अर्थात् उसको मस्तिष्कको विकास हुँदै जान्छ, विकास हुँदै जाने सन्दर्भमा अब बच्चाको भविष्य कस्तो बन्ने पक्कै पनि तपाईँले दिएको शिक्षाले भर पर्छ।
एउटा श्रीमान र श्रीमती बीच कुटाकुट काटाकाट गरिरहेका छन्, अर्थात् घर झगडा गरिरहेका छन् भने उसको बच्चाले सिकिरहेको शिक्षा पक्कै पनि राम्रो छैन। तपाईको घरभित्र भएका कलहहरू, तपाईको घरभित्रका हरेक आनीबानीहरू, तपाईले दिएका शिक्षाहरू भने पक्कै पनि उचित छैनन्, जसको कारणले गर्दा नै यो देशको भविष्य बिग्रिरहेको छ। ठिक छ, यो पुस्ता छोडिदिउँ, अघिल्लो पुस्ता छोडिदिउँ, मेरा हजुरबाको पालाको पुस्ता पनि छोडिदिउँ, मेरा बाका पालाको पुस्ता पनि छोडिदिउँ, मेरो पुस्ता पनि छोडिदिउँ, तर म पछि आउने सन्ततिको पुस्ता र मभन्दा पछाडिको पुस्तालाई भने यो देशका नेता लागिरहनुपर्छ भन्ने होइन, यो देशका नेता लाग्नुपर्छ, शासक लाग्नुपर्छ भन्ने होइन। तपाईँ र म लाग्दा पुग्छ। तपाईँ र म प्रत्येक एक एक घरबाट एक एकजना चाहिँ म मेरो परिवारमा आउँदै गरेका सदस्यहरूलाई यस्तो शिक्षा दिन्छु जुन शिक्षाले चाहिँ मेरो सन्तानलाई दिएको शिक्षाले गर्दा मेरो देशको पहिचान संसारभरि मेरो पुस्ताले गर्छ भनेर, अर्थात् मेरो आउँदै गरेको सन्ततिले गर्छ भनेर तपाईँ हामी लाग्यौँ भने पक्कै पनि यो भने सफल छ, यो भने सम्भव छ। तर हामी मात्रै यो गरिरहेका हुन्छौँ, फलानाले यसो गरेन, अर्काले यसो गरेन। तपाईँ हामीले के गर्यौँ? प्रश्न गरौँ न। ठिक छ, तपाईँ हामीले परिवारको लागि के गर्यौँ? तपाईँ हामीले बालबालिकाको लागि के गर्यौँ? तपाईँ हामीले अशक्तहरूको लागि के गर्यौँ? तपाईँ हामीले बेसहाराहरूको लागि के गर्यौँ? तपाईँ हामीले टुहुरा बालबालिकाहरूको लागि के गर्यौँ? तपाईँ हामीले हामीभन्दा ठुलाको लागि छोडिदिउँ, तपाईँ हामीले हामीभन्दा सानाको लागि के गर्यौँ? तपाईँ हामीले गर्नु नहुने ठुला ठुला कामहरू गर्यौँ। के गर्यौँ? तपाईँ हामी जस्ता समुदायमा भएका धेरै व्यक्तिहरू जसले बालबालिकाहरूलाई सङ्कटबाट निकाल्नुपर्ने हो भने युद्धमा होमल्यौँ, युद्धमा प्रयोग गर्यौँ, उनीहरूलाई विभिन्न ओसार प्रसारका लागु औषध दुर्व्यसनका कामहरूमा प्रयोग गर्यौँ, कल कारखानाहरूतिर लगेर बेसहारा बनाएर तपाईँको चाहिँ के अरे प्रयोग गर्यौँ, उनीहरूलाई जोखिमयुक्त कामहरूमा लगायौँ र उनीहरूलाई हामीले प्रयोग गर्यौँ र जसको मुनाफामा हामी रमाउन खोज्यौँ। हो, गल्ती त्यहीँबाट भयो। विभिन्न हिंसामा परेकाहरूलाई न्याय दिनुपर्ने ठाउँमा तपाईँ हामी शासक बनाउँदाहरूले अझ न्याय दिनुपर्ने ठाउँमा जसले दण्ड पाउनुपर्ने हो उसलाई हामीले फुलमाला लगाएर ताली बजाएर चुनाव जिताइदियौँ, देशका शासक बनाइदियौँ। अनि एउटा अपराधीले अर्को अपराधीलाई समात्छ कि भनेर आश गरेर बस्ने जनता पनि हामी अलि मूर्खै थियौँ। अझ म राजनीतिक कुरातिर पनि जाँदिनँ, अझ भनौँ बालबालिकाकै चर्चा। बालबालिकालाई अब हामीले यस्तो गरौँ, ठिक छ, बालबालिकाको अवस्था यस्तै छ, तर अब हामीले यस्तो गरौँ, प्रत्येक व्यक्तिले प्रत्येक समाजबाट तपाईँ तपाईँको सन्तानको अगाडि रक्सी खानुहुन्छ, चुरोट खानुहुन्छ, लागुसो दुर्व्यसन गर्नुहुन्छ, त्यो बच्चाले के सिक्छ? अनि तपाईँ गाली गर्नुहुन्छ फलानालाई। अनि अझ तपाईँ तपाईँको बच्चालाई समय दिनुहुन्न, तपाईँ तपाईँको बच्चालाई एउटा स्मार्टफोन किनिदिनुहुन्छ र मेरो बच्चा त कति बाटो छ भन्नुहुन्छ र एउटा फोनभित्र उसको सिङ्गो संसार मेटाइदिनुहुन्छ। उसका हरेक अधिकारहरू एउटा मोबाइलको कारणले गर्दा तपाईँ गुमाइदिनुहुन्छ। तपाईँ एउटा मोबाइलको कारणले गर्दा, तपाईँ एउटा टेलिभिजनको कारणले गर्दा, तपाईँ एउटा सामान्य चिजले गर्दा तपाईँको सिङ्गो बच्चामाथिको भविष्यमाथि खेलवाड गर्ने शासक होइन तपाईँ हो। किन? किनकि तपाईँको बच्चाको भविष्य बनाउने, एउटा बालबालिकाको भविष्य बनाउने, मूलभूत भविष्य बनाउने भनेको तपाईँ हो, म हो, हाम्रो परिवार हो। आमालाई पहिलो शिक्षिका, परिवारलाई पहिलो पाठशाला हामीले भनेका हुन्छौँ। आज एउटा जब बच्चा जन्माइसकेकी आमालाई शिक्षिकाको रूपमा अर्थात् बच्चालाई सिकाउने रूपमा छोडिदिएर तपाईँ घाँस र दाउरा भएन बुहारी, अर्थात् चाहिँ घाँस र दाउरा भएन श्रीमती भनेर गाउँ समाजमा मानसिक यातना दिनुहुन्छ। हामीले फलानु समयमा फलानु पो गरेका थियौँ त, फलानु समयमा फलानु पो गऱ्यौँ त, तैँले किन गर्न सक्दैनस् भनेर एउटी आमालाई पीडा दिनुहुन्छ। अनि समाज खलल हुन्छ। अनि बाल अब सम्झनुहोस्, त्यो जन्मदै गरेको नवजात शिशुले भर्खरै जन्मिएर केही सिक्दै गरेको जो बालबालिकाले के सिक्छ? अब चर्चा गरौँ विद्यालय पुगिसके पश्चात। जब एउटा बालबालिका विद्यालय जान्छ, विद्यालय जाँदै गर्दा बिच बाटोमा तास खेल्दै गरेको मान्छेहरूको भिड देख्छ र ऊ विद्यालय बिर्सेर तास खेलेको हेरेर बस्न थाल्छ। जब ऊ अलि हुर्किँदै अलि अझ विद्यालयको पहुँचसम्म जाँदै गर्दा उसलाई बाटोमा धेरै अल्लारेहरूले जिस्काउँछन्, जो आफ्नो उमेरभन्दा केही उमेर अलि बढीका हुन्छन्, उनीहरू विद्यालयसम्म पुग्ने आँट गर्दैनन्, उनीहरू घर फर्कन्छन्।
अझ भनौँ, जब उनीहरू विद्यालयमै पुग्छन्, विद्यालयमा पुगिसके पश्चात विभिन्न राजनीतिक दलहरूको कार्यक्रम विद्यालयभित्रै हुन्छ। आज विद्यालयमा पठन पाठन हुँदैन। सम्झनुहोस् बालबालिकाको भविष्य कहाँ जाँदैछ। जब विद्यालय एउटा कलेजमा जान थाल्छ, उसलाई भनिन्छ त फलानु सङ्गठनको होइनस् भनेर विद्यालयभित्रै कुटिन्छ। अब सम्झनुहोस् त्यसको भविष्य कहाँ जाँदैछ। त्यसको मात्र होइन, यही तरिकाले शिक्षा लिएर आएका अहिलेका पुस्ताबाट फेरि हामी परिवर्तनै खोज्छौँ। यो भने पक्कै पनि सम्भव छ जस्तो मलाई लाग्दैन। सम्भव छैन होइन, छ, तर यी सबै कुराहरू बुझेर जब हामी परिवर्तन भनेर लाग्छौँ भने सम्भव छ। तर हामी भन्न चाहिँ त्यही भन्छौँ, गर्न चाहिँ त्यही गर्छौँ भने, भन्न चाहिँ परिवर्तन भनेर भन्छौँ, गर्न चाहिँ हिजोकाले गरेका भन्दा कुलतमा लागेर हिजोका जतिका व्यक्तिहरू पनि नभई अरूलाई गाली मात्रै गरेर लाग्छौँ भने पक्कै पनि हामीले सभ्य समाज बनाउन भन्ने सक्ने छैनौँ। आजका बालबालिकाहरू भोलिको यो देशका शासक हुन्। आजका बालबालिकाहरू यो देशको भोलि गन्दा गरिने सबै क्षेत्रका व्यक्तिहरू हुन्। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, पत्रकारिता, तपाईँ डाक्टर, इन्जिनियर, पाइलट, विभिन्न राज्यका विभिन्न क्षेत्रहरूका सम्हाल्ने अधिकार प्राप्त व्यक्ति अर्थात् चाहिँ फर्स्ट पर्सन यिनै बालबालिकाहरू हुन्। तर आज हामीले राम्रो शिक्षा दिएनौँ भने तपाईँ हाम्रो समाज कहिले पनि अगाडि बढ्दैन। त्यो कारणले गर्दा हाम्रो यति चाहना हो, सबै समुन्नत समाज बनाउनुपर्छ भने शिक्षा घरबाट सुरु गर्नुपर्छ। यो देशको परिवर्तनको पहिलो जडसूत्र शिक्षा हो। शिक्षाको पहिलो जडसूत्र बालबालिका हो। बालबालिकाहरूलाई उचित पालन पोषण, उनीहरूको हरेक क्षेत्रमा परिवारले दिनुपर्ने समय प्रशस्त दिउँ। बालबालिकाको जीवन अर्थात् बालबालिकाको जीवन बचाउनु भनेको, बालबालिकालाई उचित शिक्षा दिनु भनेको उनीहरूको लागि परिवर्तनकारी अर्थात् उनीहरूलाई समयानुकूलको शिक्षा दिनु भनेको तपाईँ हाम्रो दायित्व मात्र होइन, तपाईँहरूको मूलभूत आवश्यकता हो। सबैजना यहीभित्र हातेमालो गर्दै सबै समाज निर्माणका लागि बाल अधिकारका सन्दर्भमा, बालबालिकाहरूलाई न्याय दिने सन्दर्भमा अर्थात् अशक्त, असहाय, गरिब, दुखी, पीडित जो सङ्कटमा परेका बालबालिकाहरूको अधिकारका लागि तपाईँ हामी सम्पूर्ण लागेर यो सभ्य समाज बनाउन, कानुनमा उल्लेख भएका कुराहरूलाई कार्यान्वयन गर्न र सभ्य समाज बनाउनका लागि तपाईँ हामी, तपाईँको घरबाट, म मेरो घरबाट, प्रत्येक व्यक्ति आफ्नो घरबाट आफ्नो परिवारलाई साथै समाजमा देखिएका सङ्कटमा परेका व्यक्तिहरूको उद्धारका लागि लाग्यौँ भने यो देशका शासक चाहिँदैन। तपाईँ हामी त्यो तरिकाले लाग्नका लागि सबैसँग अपिल गर्दै अब आउने नेपालका भावी भविष्यहरू बालबालिकाहरू यदि हामीले यस्तो शिक्षा दियौँ भने ताकि फलानु चिज फलानु मैले गएर कसैको घरमा चोरेँ भने प्रहरीले पक्रिन्छ भन्ने शिक्षाभन्दा चोर्नु नै गलत हो भन्ने शिक्षा हामीले दियौँ भने बालबालिकाहरूमा यो शिक्षा जब हामी पुग्छौँ भने हाम्रो समाज पक्कै पनि परिवर्तन हुन्छ। यो समाज परिवर्तनका लागि तपाईँ र म सबै समाजका लागि उचित शिक्षा दियौँ भने पक्कै पनि यो देशले एउटा वैज्ञानिक पाउँछ। जब उसका हरेक वेबाट, हरेक दृष्टिकोणबाट नकारात्मक कुराहरू मस्तिष्कभित्र छिर्न दिनुहुन्न, ऊ मानसिक रूपमा निकै अबल हुन्छ र उसलाई त्यो सोच्न सक्ने क्षमता पनि मिल्छ, मानसिक रूपमा ठुलो विकास हुने भएकाले गर्दा तपाईँ र म सबै मिलेर बालबालिकाका लागि लागौँ भन्ने हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्कार।